यो खानीमा तपाईँलाई मैले क्लियर कुरा गर्नुपर्छ। अहिले यिनीहरूले आइईमा सिफारिस गरे पनि छैन, गाउँपालिकाले मुजुरका सही गरे पनि छैन, अनुमति दिए पनि छैन।
अनुमति नदिए भए कसरी चल्यो त खानी?
उसलाई अहिले आइ सोध्ने नि कसरी चल्यो भने प्रहरी प्रशासन यहीँ छ, सिडिओ प्रतिनिधि आउलान्।
तपाईँलाई कतिपल्ट भने मैले त्यो खानी बन्द गर्नु भनेर।
त्यही भएर त बन्द गर्न नदिए सिफारिस।
सिफारिस नदिए भए किन बन्द भएन त?
त कतिचोटि भनी बन्द भइरहेको थियो खानी त, धेरै समय भएको साथीभाइहरू यहीँ हुनुहुन्छ।
तपाईँहरूको मिलो महत्त्व छ यसमा।
यस्तो कुरो नगर्नु
होइन, बन्द गर्न अनुमति नदिएको भए सरहरू किन हिजो यहाँ देखा पर्न आउनु भएन? तपाईँहरू देखा पर्न हिजो किन आउनु भएन?
हिजो त बेलुका उसलाई ऊ हर्किने नआइकन म आएर के हुन्छ? उसको प्रतिनिधि
तपाईँहरू प्रतिनिधि भइसकेपछि तपाईँहरू हर्क खोजेर ल्याउने काम तपाईँहरूको थियो नि त।
गाउँपालिकाको अध्यक्ष तपाईँ हो, गाउँपालिकाको अध्यक्ष तपाईँ भइसकेपछि तपाईँ आउने कि हर्क आउने पहिला?
ए बाबा, उसले गल्ती गरेको
वडाको दायित्व गरेर बसे तपाईँ होइन, तपाईँ हो नि त वडाको मान्छे त।
के अरे?
तपाईँ त सान्त्वना दिन आउनु सक्नुहुन्थ्यो नि त। पालिकाको मान्छे त तपाईँ हो, हामीले सान्त्वना दिन आउनु सक्नुहुन्थ्यो नि त।
आएको हो नि म यहाँ। हजुर।
मान्छे मरेपछि गर्ने कतिपल्ट उहाँलाई मैले उहाँलाई सिडिओलाई भनेर मैले कतिपल्ट त्यो खानी बन्द गर्नुहोस् भनेको, कतिपल्ट भने मैले।
ए मान्यज्यू, एउटा कुरा, तपाईँको सिडिओको मान्छे पनि आउलान्,
सानो मान्छे देखेर हेप्या कि के भनेर हेप्या तपाईँले मलाई?
तपाईँ के कुरा गरिरहेको? कसलाई सानो भनिरहेको छ?
के भनेर हेप्या मलाई तपाईँले? तपाईँ किन अहिलेसम्म किन नआउनु भएको पालिकाको अध्यक्ष? गाउँपालिकाको अध्यक्ष किन नआउनु भएको? तपाईँहरूको माग्नु मात्रै हो, बस्ने भने होइन कि है। पालिकाको अध्यक्ष यहाँ नजिक छ, 24 घन्टाभित्रमा अहिले यतिखेर आउने हो।
यतिखेर आउने हो।
मैले एउटा कुरा के क्लियर गर्छु भने त्यो खानी बन्द गर भनेर मैले 50 पल्ट भनिसकेँ, 100 पल्ट भनिसकेँ।
हो, दिदीले भने हो, अनि
गाउँपालिका अध्यक्षले कुरै नसुने। आज मान्छे मरिसकेपछि, मरिसकेपछि बन्द गर्ने।
नसुने आज अनि 24 घन्टा हुँदैन यतिखेर आउनुभयो।
24 घन्टा हुँदा न्याय छैन।
यो गाउँपालिकाको अध्यक्षले बोल्ने तरिका यो हो।
गुन्डा गर्ने, गुन्डा गर्ने।
मान्छेले बोलेर कि आमा मान्छेले बोल्नु हुन्न रे। म आफै पीडित छु, म आफै आइमे हो। आइमाले नबोले कसले बोल्छ यहाँ? तर मान्छेले बोल्नु पर्ने रे। मेरो बुढो त मरिरहेको छ त, कसले आएर बोल्छ यहाँ?